Hello, good morning from Lisbon. म चाहिँ अहिले लिस्बनमा छु। लिस्बन घुमघाम गर्दैछु र अहिले चाहिँ ठ्याक्कै लिस्बनको रेस्टुरेन्ट रोस भन्नेमा छु। आज दिनभरि कहाँ कहाँ घुमिन्छ, के के गरिन्छ, सबै भिडियोमा देखाउनेछु। सो भिडियो चाहिँ लास्टसम्म हेर्नु होला है त। सो यो उकालो यहाँबाट चाहिँ ट्राम जान्छ मासतिर। मासतिर कहाँसम्म हो थाहा छैन है। यहाँबाट चाहिँ लाग्छ। अनि यहाँबाट चाहिँ लगभग 200 मिटरमा चाहिँ रोसियो स्क्वायर पर्छ। म चाहिँ त्यहीँ जाँदैछु है त।
I never thought like we would meet up.
Right now म चाहिँ रोसियो स्क्वायरमा छु।
ग्रासा हिल टप, जहाँबाट चाहिँ काइस ओद्रे, रोसियो अनि होल लिस्बन चाहिँ हामीले यहाँबाट मजाले देख्न सक्छौँ। ग्रासा हिल टप। घुम्दै घुम्दै अहिले चाहिँ म यहाँ मार्ते मोनिजमा आइपुगेको छु। पहिला पनि थुप्रैचोटि आएको यो ठाउँ, तर यस्तो पानीको यो फुवारा चाहिँ कहिले पनि देखेको थिएन। आज फर्स्ट टाइम देख्दैछु। यस्तो दामी देखिरहेको छ। ओरेन्तेमा आइसकेपछि चाहिँ हामीले यहाँ चाहिँ मेन अब कतिवटा कन्ट्रीहरू छ, तिनीहरूको फ्ल्याग चाहिँ यहाँ यसरी राखेको छ। प्लस त्यहाँ अलि उता चाहिँ हामीले रोपवे केबल कार पनि देख्न सक्छौँ। यहाँ चाहिँ हामीले नेपालको झन्डा खोज्ने छ है त, कहाँ थिन्छ नेपालको झन्डा। नेपालको झन्डा चाहिँ यहाँ थियौँ रहेछ है गाइस, म देखाउँछु राम्रोसँग। यहाँ चाहिँ छ हाम्रो नेपाल, माथि नेपालको झन्डा, यो चाहिँ हाम्रो नेपाल। यो चाहिँ केबल कार ओरेन्तेको। Vasco da Gama Bridge, Europe's longest bridge है त, युरोपको सबैभन्दा लामो पुल भास्को the gamma, जुन चाहिँ ओरेन्तेबाट नजिकै छ। अनि आज चाहिँ म यही बाटो हुँदै, यही पुल हुँदै आएको। म चाहिँ यहाँ बाल्कनीमा बसेर हावा खाइरहेको एन्जुसमा। आज चाहिँ गर्मी पनि धेरै थियो, धेरै ठाउँ गइएन, बस ओरेन्ते गयो अनि यहीँ मार्ते मोनिज हुँदै अहिले चाहिँ यहाँ एन्जुसमा आएर बसिरहेको छु। भोलिको सिन्त्रा टुर थियो, त्यो पनि क्यान्सल भयो, किनकि अहिले चाहिँ आगलागी भइरहेको छ, डेन्जर छ भनेर चाहिँ क्यान्सल भएको मेसेज आएको थियो मलाई। सो हेरौँ कहाँ गइन्छ। आजको लागि चाहिँ यति नै, रात पर्न नै लागिसक्यो। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। See you in the next video. Thanks for watching.